Okay, let's go.
नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। फाइनली साथीहरू, म धनजीको घर है, धनजीको पनि यहाँ घर तयार भइसक्यो। घर तयार भएर अब सबै झकास भइसक्यो, तयार भइसकेको छ धनजीको घर। अब यो सेटअप बाँकी छ भित्रको।
चामल
ए, अहिले राख्ने घर अहिले कहाँ गइन्छ त नि? कस्तो कुरा गरेको, अहिले कहाँ गइन्छ र? ल, हेमजीको त्यो भाँडाकुँडाहरू लिन बाँकी छ, किनकि सेटलमेन्ट गर्नु पऱ्यो यसलाई चाहिँ होइन। अलिकति फर्निसिङको कामहरू पनि छ। फर्निसिङ पनि बेलुकातिर 5 बजीतिर चाहिँ बोलाएर आएको छ कि त्यो भाइले, चिनेको भाइ हुनुहुन्छ एकजना, उहाँले चाहिँ सेटअप मिलाउँदै हुनुहुन्छ। ल, फाइनली हेमजी अन फ्रेम है साथीहरू, हाम्रो भाइरल गाई। खास त यस्तो रहेछ नि त, लालाजी त भाइरल भयो, त पनि भाइरल भएको रहेछ कि खास भिडियोमा। कुरो त्यो रहेछ कि 54,000ले हेर्नु भनेको।
52 पुगेछ।
54।
52 भन्दा नि यहाँ किचन हेल्पर चाहिएछ मलाई। किचन हेल्परको आवश्यकता परेछ।
ए। ल, यहाँबाट पनि कन्ट्र्याक्ट गर्न सकियो होइन, कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने।
मेन चाहिँ मोमोको डल्लो बनाउने।
ए फाइन, मोमोको डल्लो चाहिँ बनाउने चाहे तँलाई। ल है साथीहरू, मोमोको डल्लो बनाउने कोही हुनुहुन्छ भने हेमजीलाई चाहिँ एकदमै नयाँ स्टाफको खाँचो छ। अरू त केही होइन, त्यति हो।
यहाँ मजा गरेको
के हो यो सबै फोहोर?
यसको टुक्रा क्या।
टिनको यहाँ त छोप्नु पऱ्यो नि त अनि यहाँ त।
अब चिना, त्यो त भइहाल्छ। चिना हेरेर नाम साम लेख्नु पऱ्यो क्या।
के नाम लेख्ने दोकानको? के लेख्ने हो नि नाम? सबको क्युरियोसिटी छ क्या दोकानमा के नाम लेख्ने हो भनेर।
हेमदाईको भान्साघर लेख्ने भनेको के अरे? हेमदाईको भान्साघर
हो नि, हो, नाइस नाइस। ल
अब त्यहाँ पण्डितले के भन्छ अब?
हो, कस्तो आफ्नो नाम लेख्दा नि चिना त हेर्नु पऱ्यो।
चिना नि हेर्नु पऱ्यो नि। चिनामा फेरि धनबहादुर पुन रहेछ फेरि।
त्यो त केही भएन, यस्तो नि हो भनेर घरको नाम हेम पनि हो भन्नु पऱ्यो नि त।
डल्लाले चिना जस्तो भएछ क्या।
ल साथीहरू, क्युरियोसिटी चाहिँ एउटा
अब दर्ता गर्दा कति लाग्छ त्यो नि बुझ्नु पऱ्यो यार। उसकै रजिस्ट्रेसन के।
अहिले जाम्ला नि त त्यही बाटो।
होइन,
त्यो स्कुटर के भयो तेरो?
यो प्लग बिग्रेर रहेछ र
बनाएर ल्याए परिले? ए ल, एकसाथ जानु परेन रहेछ, स्कुटर बन्यो, नत्र भए त फेरि स्कुटर बनाउनु जानुपर्छ भनेर हो नि त फेरि। के अरे
पहिला भण्डारीकोमा जाऊँ, त्यो कुर्सी टेबल हेरौँ।
भण्डारीकोमा जाऊँ, अनि भाँडाकुँडामा जाम्ला होइन। ल फेरि भेटौँला साथीहरू यात्रामा। भण्डारीको खाजा घरमा हामी प्रवेश गरिसक्यौँ। हेमजीलाई अँगालो हालेर खास के हो यो पुरै बुझ्न गाह्रो। मिस्टर कालको चाहिँ ल भण्डारीजीलाई चाहिँ ह्याप्पी न्यु इयर पनि भन्ने हामीले।
यो पनि छ, यो यस्तो डिजाइनको हो, यसको सेट चाहिँ खास यो हो होइन।
हजुर,
यो चाहिँ घुमाएको, यो चाहिँ काठको कुर्सी भयो, यो पनि छ,
ल हामी फाइनल्ली सेटअपको लागि नाइस नाइस हुनु पऱ्यो नि।
एक्स्ट्रा कुर्सीहरू छ, यो कुर्सी पनि छ हामीसित होइन। यो फलामको
हामी खास भण्डारी सरकोमा चाहिँ यहाँ यस्तो चेयर चाहिँ
एक्स्ट्राहरू यिनीहरू चाहिँ
ठुलो होइन, छ एक्स्ट्रा।
एक्स्ट्रा चेयर चाहिँ उहाँसँग एक्स्ट्रा चेयर चाहिँ हामी लिएर जाने हो चट्ट। हाम्रो चाहिँ हेम भान्सा घरको लागि चाहिँ एक्स्ट्रा।
यो काठको कुर्सी निकाल्न पऱ्यो
ल त निकाल्नु पऱ्यो।
यो साइकल कसको हो?
कुर्सी। त्यो दाइको मैले किन्दै
यो डग ट्रेन गराउनु लागि ठ्याक्क है मोहनपुन भाइको चाहिँ राम्रो ऊ प्रोफेसनल होइन डग ट्रेनर हो। तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ आफ्नो घरमा होइन डगहरू राख्नु भएको छ, ट्रेन गराउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ एकदम पर्फेक्ट हाम्रो
टक्क टक्क फर्म बनाइदिनु भयो तपाईँले, बनाउँदो रहेछ नि भयो क्या।
भण्डारीको। पाएँ पाएँ पाएँ,
नफुटेको पनि छ
ठिक छ त्यो त हामीले।
यो झन् बलियो त
यस ल हाम्रो ए चले ल है साथीहरू।
खेल्न जान्छ नि अब त। चले सिट
यस हेर्नुहोस् कति ज्ञानी छ गणेशजीले, ट्रेन गराएर राख्नु भएको छ हेर्नुहोस् चार्ले।
चले सिट
यस यस हेर्नुहोस् है ल
चले
ल हेर्नुहोस्
ल
सिक्दैछ
सिट।
ल, चार्लीले सिक्दै रहेछ ल है, बिचरा ज्ञानी एकदमै।
यो राम्रो छ दाइ।
जातै ज्ञानी हो।
यसको है यस्तो दामी रहेछ। ल साथीहरू हेर्नुहोस् है, चार्ली ल्याब्राडोरको यस्तो दामी छ चार्ली।
वर्ल्डकै जाति कुकुरमा आउँछ नि यो त।
वर्ल्डकै जाति कुकुरमा होइन यो?
उद्घाटन कहिले गर्ने, दोकानको नाम के राख्ने भनेर राख्ने भन्ने ऊ हुन्छ नि त विशेष।
हुन्छ हुन्छ।
त्यो पनि
त्यो नाम नै थाप्नु पर्छ नि त।
ल एउटा गीत जाओस् साथी, सङ्गीतकार पनि हो साथी फेरि।
गएर भेटेको उस गर्ने
खै
कि तिमीले हेर्छ र चिना
चाहियो प्लेस, बर्थहरू इन्डियामा हुनसक्छ, बाहिर कतै भएको हुन्छ, डेट, टाइम र बर्थ प्लेस प्योर चाहियो होइन। अनि त्यसपछि त्यो बगरकोमा गए पनि भयो। सफ्टवेयर हेर्नेहरूले त्यो बिन्दवासिनी मन्दिर यतापट्टि पनि छ, त्यहाँ गएर यो राशिको लागि कुन कलर राम्रो, तपाईँको गण के, त्यो चिना हेरिसकेपछि तपाईँलाई के के फलदायी हुन्छ भन्ने कुराहरू हेर्न सकियो।
त्यति हो।
एउटा न्युमरोलोजीबाट हेर्न सकियो, एउटा हाम्रो विक्रम सम्वतको चिनाबाट हेर्न सकियो। हाम्रो यता दुईवटा तरिकाको एस्ट्रोलोजी हो, एउटा अङ्कगणित हुन्छ।
टाइम चाहिँ थाहा छैन क्या।
टाइम थाहा नभए नि सरसर्ती तपाईँको चाहिँ नि मलाई अहिले केही नभने पनि इङ्ग्लिस डेट एक्ज्याक्ट भन्नु न, अनि तपाईँको मेन कुराहरू त यहीँ युट्युबमै खोज्नु पनि सकियो कि। डेट अफ बर्थ कति भन्नु?
कति छ
ल है, चिना हराउने मान्छे नै आयो साथी हाम्रो घर। गणेशजीले हल्का फुल्का चाहिँ अहिले चाहिँ यो ज्योतिष शास्त्रको ज्ञान पनि अध्ययन गर्दै हुनुहुँदो रहेछ। सम्भवतः आज यो अभ्यास गर्ने एउटा मौका पनि हो। डाइरेक्ट चाहिँ यहाँ हेमजीकोबाट चाहिँ मजाले चाहिँ धनजीले
त्यसै गर्नु भएन कि यार, के के काम गरेर हुन्छ, कुण्डली गरेर हुन्छ।
नाम नि अर्कै छ कि चिनामा।
चाहिँ नामसँग कि भइहाल्यो नि।
ए ल यो भयो त सबै कुन मङ्गलमा के सबै यहीँ लेखिदिएको हुन्छ नि त।
ल हेर्नु साथीहरू, गणेशजीको एउटा नयाँ कुरा खुलासा भयो, साथीहरूलाई थाहा छैन होला, अब यो भिडियोद्वारा चाहिँ थाहा हुन्छ कि गणेशजीले चाहिँ
उस्तै रहेछ।
ए यो ठिक भएन अरे।
ज्योतिष शास्त्र पनि, ज्योतिष शास्त्र यो त ज्ञान भनेको त बाँड्ने हो नि गणेशजी, त्यस्तो कहाँ हुन्छ मान्छे। ए ल हेर्नुहोस्, धनजीको चिना उत्तम छ।
ओ दाइ मभन्दा ठ्याक्कै 6 वर्ष जेठो हुनुहुँदो रहेछ यार।
ल है यस्तो छ है। ल है,
छ त्यहाँ।
किन रहेछ यो थाहा नभएको
वास्ते नाम
ल हेर्नुहोस् है, यसरी लेखिदिएको हुन्छ क्या।
हामीलाई के हो?
हाम्रो यो पुरानो छ नि त, नेपाल भारतवर्षमा पर्छ भन्ने कुरा के,
ए के चाहिँ के लेखेको छ?
यो नेपाल र देशी हो कि, भारतवर्ष नेपाल र देशी धौलागिरी अञ्चल यसरी हुन्छ।
नेपाल रहेछ नि त खास, नेपाल त होइन।
नेपाल हो,
नेपाल रहेछ,
नाम के थाहा छ कि थाहा छैन?
नेपालै हो नि,
होइन कि नेपालभन्दा पहिला नेपाल भन्दो रहेछ नि,
के छ
नेपाल भन्छ।
नेपाल।
नेपाल? ए नेपाल, नेपाल।
तपाईँको छैटौँ घरमा राहु रहेछ, पञ्चम घरमा शनि रहेछ,
आहा,
तेस्रो घरमा गुरु रहेछ। यताबाट गुरु तपाईँको ठ्याक्कै न्युमरोलोजी आयो भने दामी हुन्छ। केतु 12औँ घरमा रहेछ, लग्न कुण्डली तपाईँको।
हेर्नुहोस् गणेशजीले त भाषा नि बुझ्नु हुँदो रहेछ, व्याख्या पनि गर्नुभयो। यस्तो छ ज्ञान लिएपछि।
यसलाई इङ्ग्लिसमा हेरौँ है त एकचोटि।
ल साथीभाइहरूको ताँती लाग्ला फेरि, मेम्बर साथीहरूले चाहिँ त्यस्तो दुस्साहस नगर्नु होला, दुःख दिने काम चाहिँ गर्न पाइन्न। यो त हामीले सानो परीक्षण मात्र गरेको, फेरि सबले चिन्ह देखाएर फेरि लाइन लाग्ने काम होला, त्यस्तो चाहिँ गर्नु पाइन्न है साथीहरू। हामी त फेरि त्यस्तै छौँ, कागले कान लयो भन्दामा फेरि
34 पुस 24मा पो रहेछ होइन।
13मा
गुर्र हिँड्छौँ होइन। गणेशजीको एउटा नयाँ कुरा चाहिँ आज आइडेन्टिफिकेसन भयो, उहाँले चाहिँ हल्का अध्ययन पनि गर्दै हुनुहुँदो रहेछ ज्योतिष शास्त्रको बारेमा।
पौषको 24 दिन गता 24 साल
अनि यहाँ धनजीको चाहिँ ट्याक्क के कस्तो छ भनेर चाहिँ
13 2034
ए रहेछ।
होइन, अलिअलि गुगल युट्युबको सहारा लिएर अझ एकदमै जिष्ट रूपमा चाहिँ चुस्त दुरुस्त रूपमा चाहिँ अगाडि बढ्ने प्रयासमा चाहिँ जुटिरहेका छन्।
पौष मास पौष मास 14 गते रहेछ। तिथि कुन रहेछ त? तिथि जन्म 8। तपाईँको शनिकै अब 8 नम्बर भन्ने बित्तिकै शनि आइहाल्यो।
जनवरी 8 शनि आइसक्यो, शनिको ग्रह गइसक्यो कि योपालि?
शनिको अन्तिम अन्तिम चलिरहेछ क्या अहिले 7.5को, कुम्भ र मिनमा मात्र हो यो
कस्तो ल, अस्ति त सबै शनिको ग्रह गएर अब त हाम्रो रकेट चल्ने हो नि।
यो त धनु हो नि।
नम्बर अनुसार के छुट्टी हो कि न्युमरोलोजी हेरेको कि इङ्ग्लिसको।
यहाँ अङ्ग्रेजीमा चाहिँ ठ्याक्क ट्रान्सलेसन गरेर त्यहाँ पनि लेखिएको रहेछ होइन चिनामा नि।
1 + 9
काठमाडौँमा पनि त्यो भाइ एउटा भाइले मजाले हेरिदिन्छ क्या ल्यापटपमा।
88 78 78।
यो ल्यापटपमै हो नि त हेर्नु।
यो हेर्ने कहाँ छ,
ल हेर्नुहोस् अङ्क पनि कसैले यस्तो चाहिँ ल शिष्य चाहिँ एकदम शान्त भावमा बसिरहेको अवस्था।
कति लिन्छ त्यो हेराउनेले?
उहाँले चाहिँ यसलाई चाहिँ प्रविधिद्वारा चाहिँ के कसरी चाहिँ हेर्न सकिन्छ भन्ने विश्लेषणात्मक अभ्यासमा जुटिरहेको अवस्था।
31।
ठिकै भयो, के भयो गणेशजी? मुखले पनि बोल्नु पर्यो।
यो मूलाङ्क भएको 7 आयो।
7 आयो मूलाङ्क, मूलाङ्कको भाग्याङ्क फेरि हो, निर्धारित चाहिँ भाग्याङ्कले गर्छ कि हो। मूलाङ्क 7 भनेको त राम्रो सङ्ख्या हो। फाइनली साथीहरू, हामी अब यहाँबाट निस्क्यौँ, यताउति भइसक्यो गणेशजीसँग। ल गणेशजी, फेरि भेटौँला। सल्लाह सुझावलाई धेरै धेरै धन्यवाद।
यही छ।
हेमजीलाई फेरि अब यहाँ चिन्ता पऱ्यो यो चिनाको लागि चाहिँ।
क्यामेरा बोकेर हिँड अब।
त्यही गर्नु पर्ला अब। अब हामी चिना सिना हेराउन जान्छौँ, अनि त्यहाँपछि के भन्छ, नामाकरणको लागि चाहिँ हाम्रो गणेशजीले चाहिँ ठेगाना दिइसक्नु भएको छ। पुरानो होइन, हेराउने व्यक्ति चाहिँ हामीले यो बिन्दुवासिनीभन्दा तल भन्नु पऱ्यो सरल भाषामा, होइन?
एकदम
रेडियो होइन, अब हामी त्यहाँ जान्छौँ। अल्सर भोट के हो र खास देखाउनु जानु लाग्यो?
नामाकरण र उद्घाटन समय मिति।
नाम समय मिति, तिथि मिति चाहिँ होइन?
के हेर्न लागेको शुभारम्भको भन्नुहोस् न।
तिथि। ल साथीहरू, हामी फेरि त्यहाँ पण्डित बाजेकोमा भेटौँला है। फाइनली हामी ट्याक्क पिएमएचमा फाइनली।
हेनरी।
यहाँको सुदीप बाहिर गएर रहेछ।
नामै के हो, हेनरी नै हो
पिएमएच पनि राम्रो छ है, डिफ्रेन्ट काइन्ड अफ इन्स्ट्रुमेन्टहरू लिन सकिन्छ पिएमएचमा आएर साथीहरू। ल हेमजीको काम थियो, हामी आइपुग्यौँ पिएमएचमा। डिफ्रेन्ट काइन्ड अफ इन्स्ट्रुमेन्टहरू हामी मजाले हेर्न सक्छौँ। यहाँ धनजीको सानो काम थियो, सो हामी पिएमएच ठ्याक्क आयौँ। भाइहरू बाहिर रहेछ होइन। पिएमएचमा चाहिँ ठ्याक्क तपाईँहरू पिएमएच आउन सक्नुहुन्छ होइन। महेन्द्र पुल लोकेसन यहीँ हो कि महेन्द्र पुल ठ्याक्क होइन, महेन्द्र पुलबाट ठ्याक्क लेफ्ट ह्यान्ड साइडमा पिएमएच पोखरा म्युजिक हाउस। तपाईँलाई डिफ्रेन्ट जति पनि म्युजिक इन्स्ट्रुमेन्टहरू चाहिन्छ पक्कै पनि तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ है। हेमजीको ठ्याक्क जामिङ स्टेसन, पोखरा म्युजिक हाउसको जामिङ हो। तपाईँहरू चाहिँ मजाले ज्याम गर्न सक्नुहुन्छ यहाँ आएर। सर्टेन आवरको पैसा दिएर चाहिँ यो फेसिलिटी चाहिँ छ। पोखरा म्युजिक हाउसको बेस्ट फेसिलिटिज छ जाम अप।
लोगो हालिदिन्छ है।
पर्ला। साथीलाई एकदम स्वागत छ पोखरी लोकल केटोको एकदम यो भ्लगमा होइन। फाइनली हामी जाम अप गर्न कसरी आउन सक्छौँ यहाँ चाहिँ? जस्तै हजुर, लोकेसन त मैले भनिरहेको छु।
लोकेसन भन्नुभयो कि?
जस्तै अब चार्जहरू कस्तो लाग्छ, के छ होइन?
चार्ज चाहिँ अहिले हाम्रो चाहिँ पर आवर 500 छ।
हजुर।
है, अब लोड सेडिङ यस्तोहरू भइहाल्यो भने त्यसको टेन्सन छैन, हामीसँग जेनेरेटरहरू ब्याकअपको लागि छ।
हजुर।
त्यही हो। अब त्यसको अब ज्यामअप गर्नु पऱ्यो भने चाहिँ अलि अगाडि नै फोन गरेर बुक गर्दाखेरि राम्रो।
हजुर, त्यो पनि भयो। अनि के के कुराहरू चाहिँ यहाँ सिकाइन्छ हाम्रोमा चाहिँ?
अब यहाँ चाहिँ अब हाम्रो ज्यामअप र ड्रम क्लास हो।
हजुर।
अरू अरू इन्स्ट्रुमेन्टहरू चाहिँ तल सिकाउँछ।
हजुर, हाम्रै हो नि त्यो।
हजुर।
हजुर, त्यही त के के
किबोर्डहरू चाहिँ अब भोकल क्लासहरू।
ए हजुर, सबै हुन्छ।
अब हाम्रो म्युजिक स्टोर पनि तलै छ है।
हजुर हो।
अब यहाँ माथि चाहिँ अब ड्रम क्लास र त्यही ज्यामअप।
ज्यामअपको लागि चाहिँ हो। अब विशेष गरी किबोर्डहरू, गिटारहरू, भोकल क्लासेसहरू होइन।
हजुर।
अनि अब ड्रम क्लासेसहरू भयो, अनि अब यहाँ ज्यामिङको लागि भयो होइन। इन्स्ट्रुमेन्टको स्टोर त अब हामीसँग पसल अगाडि नै छ होइन।
हजुर।
So thank you, thank you very much है। र सम्पूर्णलाई ह्याप्पी न्यु इयर पनि भनिदिनु होला ढिलो भए पनि।
सबैजनालाई happy new year.
Pokhara music
Pokhara musical house. अब यो ज्याम हलको चाहिँ अब एटोमिक ब्लास्ट हाउस हो है।
हो त, एकदम thank you very much है। ल धनजी एकदम thank you. Dhanji is Dhanji हो के अरे, हामी घुम्दैछौँ, फोन गर्दै हुनुहुन्छ है। ल नरहेछ फाइनली, सुदीप पनि नरहेछ। म साथीसँग मैले यो सानो इन्ट्रो लिन पाएँ होइन। आज धन्दाईसँग आएको थिएँ। सो भिजिट गर्नु होला तपाईँहरूले पोखरा म्युजिक हाउस। फाइनली साथीहरू हामी जान्छौँ, धनजीको काम सकियो पोखरा म्युजिक हाउसमा। त्यो काम सकियो होइन अब?
यहाँ अब त्यो जुन ग्राफिक त्यो टिकट र फ्लायर बनाउने भाइ।
ए ल ल, फेरि भेटौँ। हामी गुरुकोमा धनजीको राशिफल देखाउन चाहिँ हामी आयौँ।
अहिले सुरु गर्नु लागेको है, त्यसको लागि चाहिँ शुभ दिन नाम।
हजुर।
अब यसको दुईटा नाम छ कि यो सही छ कि छैन म रिन्यू गरिदिइहाल्छु।
हजुर भइहाल्छ नि।
होइन, यो ओरिजिनल नाम चाहिँ यही हो।
विक्रमादित्य सम्म 2034 साल ईस्वी दक्षिण हेमन्त ऋतु पौष मासी कृष्ण वर्ष रविवार 14 तिथौ घटिकानी पलानी तस्य पर तिथौ जन मूल नक्षत्र घटिकानी पलानी पुरुषार नक्षत्र जन समय भुक्त घटिका भव्य घटिका पश्चिम घटिका पौष मासी श्री दिन 24 गते तनुसार जनवरी तारिक इष्टकाल घटिका सुप्रात लिएर 53 बजे पिहा। तुलो लग्नोदय कल्पना रौरायम कुम्भ कुम्भ श्रीमती नामले दयाम प्रथम गर पुत्र जातमा पूर्वफाषाढ नक्षत्र द्वितीय क्षण धकारक क्षण भूतफार पूर्वसार धनुबहादुर गरेर नाम बाल धनुबहादुरले यही नै त हो नाम।
यही हो नाम त,
ए यो नाम।
34 साल राशिको नाम यही लेखेको छ है, धनु राशि
धनु होइन
ए
चौत्रिगिरी जो लग्ने के हो।
ओहो, बुढो भयो त भनेपछि होइन।
अब यसको 47 वर्ष भएपछि 45 47 सङ्कटा, एउटा कुरा आधा सङ्कटाले थाहा छ, विकटा राख्छ 11 51 वर्षसम्म।
ए 51सम्म है। ल,
सौर्य म त खरोड पंक्षी महिषी मृगङ्गना याप्तया, तिमीलाई नहुने हुने के कुखुरा गाई भैँसी भेडो बाख्रो हुँदैन, अरू हुन्छ।
के के हुँदैन गुरु? भैँस ए पशु पन्छी हुन्न, त्यसरी हुन्छ।
भैँसी गाई पशु पक्षी हुन्न, पशु पक्षीले हुँदैन।
है,
त्यो पशु पाल्ने पाल्न लाग्यो,
होइन, खाजा खाजा घर
खाजा
पशु पक्षीले हुन्न, खाजा घर अथवा होटल सोटल फ्यान्सी स्यान्सी जे गरे नि अरू सब जे गर्ने हो, तर त्यो हुँदैन।
जे गरे नै हुन्छ। होटल।
अर्को कुरा तिमीले के गर्नुपर्छ त भन्दा यो जुन यो आधाकति विकटा छ नि त्यसलाई, त्यसको लागि समय समयमा देवी मन्दिरमा जाने, नरिवल चढाउने, धुपबत्ती गर्नुपर्छ। बृहस्पतिले धान्छ उता है। चैत दसैँमा देवीको मन्दिरमा जानु पर्यो, अनि नौदुर्गा देवीको मन्दिरमा जानु, अमाजोला नरिवल चढाउनु पर्यो। व्यापार व्यवसाय गर, लग्ने दुःख र मेहनत त सानैबाट धेरै गरे रहेछौ तिमीले। दुःख र मेहनत गर्ने, गरेर गरे जस्तो नदेखाउने।
ओ एकदमै।
बाहिर कहाँ आएर आऊ तिमी?
खासै गएको छैन।
नेपालमै हो। पढाइ पनि बिचमा छाडेछौ, कति पढाइ छाड्यो? पढाइ पनि छाड्यो र विदेश थसेर मध्यवस्था दिमाग गऱ्यो, घुम्न सुम्न जाने, जोग राम्रो छ, बिजनेस गर्नको लागि अब दिन्छ गर।
यो तिथि मिति
ओ ल।
र पञ्चमस्त सुभाषले पुरा सन्तान ज्ञान खाजिए राम्रो छ, अरू परिवारलाई सन्तोषजनक छ, कसैलाई तिर्ने अर्ने गरेर भनेपछि दिउँसोको 1:53 दिउँमा।
दिनमा दिनमा
त्यो शीर्ष इष्टकाल घटीको मिला बिगारेर लेखेको छ यहाँ 1:53।
कति गते कति उयसमा गते गते
ए पौष मास दिन 24 गते,
24 गते हो। उसको 24
उसको 24 आइतबार।
अब त आउनु लाग्यो नि पुस होइन। यो उसको समयमा कहिले सुरु गर्दा ठिक होला भनेको पुस माघमा के
ल यता सुन, म लेख दुई तिनवटा। पुसको अब दोकान थाप्ने एउटा 27 गते छ,
ए 27 गते, हजुर 27 गते।
पुसको 27 गते है।
हजुर हजुर।
जन्म, त्यो त जन्म मितिमै भएन त।
मितिहरू त के भयो त नि, दोकान थाप्ने दिन त्यही दिन।
पुस हो।
माघको 25 गते,
माघको 25 गते।
25 र 26 दुईटा दिन मात्रै छ।
हजुर।
फाउनको 8 गते र 9 गते।
8 र 9 फागुन। हजुर।
ल यिनै हुन्।
यिनै हुन् होइन?
अब चैतमा गए,
त्यति टाढा त गएन।
त्यता जानु पर्यो।
चैतमा कति रहेछ?
चैतको 18 र 22।
18 र 22। ल
त्यो चामल सामल हाल्ने केही पनि ल्याएन
माघको 25। होइन ठिक छ, हङ्की पुङ्की दक्षिणा दिने जाने
के
अब अझ खा जे राम्रो छ, अब बल्ल तिम्रो दिन आउँछ, अब गर्दै जाऊ।
हो।
तर अझ 51 वर्षपछि अझ दिन राम्रो। 51 वर्ष।
ए ल ल हो नि, 51 पछि चाहिँ हजुर
51सम्म तिमी धीरे धीरे हुन्छ।
पछि
देवीया मन्दिरमा सम्झनु, बिहान उठेर देवीलाई सम्झेर काम गर्न चालु गर्नु।
सबै
51 वर्ष पुगेर 52 वर्ष लागेपछि बल्ल पैसा कमाइ।
राम्रो हुन्छ।
यो रङ वर्ण र
देवीको
अब रङको लागि यता सुन, तिमीलाई नराम्रो भनेको शुक्रबार।
देवी। ए नराम्रो शुक्रबार।
शुक्रबार र कालो साधन नराम्रो।
ए राम्रो
काले कालो लाउने र काले कालो लगाएर कालो साधनमा चल्यो भने तिमीलाई त्यो दिन घाटा भयो।
शुक्रबार नराम्रो शुक्रबार, कालो नलाउने
कालो कालो कपडा, कालो कालो कलर भन्नु न, कालो कलर शुक्रबार नराम्रो
कलर। हजुर कपडा अथवा हजुर कलर राम्रो।
है।
अरू शुभ रङ
शुभ त अरू जुन मनपर्छ त्यही,
त्यही एउटा कालो मात्र भएन क्या निर्वाणा, त्यसरी बुझ्न।
कालो मात्रै भएन।
नामाकरणको त्यो शब्दाङ्ग हुन्छ नि, दोकानको नाम के
स पहिलो अक्षर स, पखाइ त सुन म भन्छु तिमीलाई दिइरहेको छु।
स हजुर
धन मकर कुम्भ जुर्दो रहेछ।
हो, स मोटो स पातलो स।
स जुर्दो, मोटो छ पातलो छ जुन भएन।
ल स एउटा स अर्को।
अरू पनि चाहियो।
हजुर हबाट कस्तो छ?
हबाट
हबाट।
धन मकर कुम्भ मीन मेघ वृक मिथुन कर्क।
ह हे
ए ह भएपछि त हे आइहाल्यो नि।
शुद्ध हबाट हुन्न, हे हु हे हो हुन्छ।
हेबाट हुन्छ? हे हुन्छ। ल
he who हे हो ड, ल ड पनि हुन्छ।
ड पनि हुन्छ होइन?
ड
ड
हे
ड होइन ड
ड ड ल
हेबाट हुन्छ है।
हुन्छ।
ल हेबाट भएपछि भइहाल्यो।
सबाट हबाट डबाट जुन नाम राख्ने राख्ने।
यो मिति त जन्म मिति 34 27 गते हो पुसको।
लेखिदिनु त
34 हजुर 34।
2034 साल,
ए 2034 साल।
34 साल पौष मासे लेखिदिनु,
हजुर पौष मासे
दिन 24 गते
दिन 24 गते
आइतबार, दिन 1 बजेर 53 मिनट,
आइतबार, आइतबार दिन 1 बजेर 53 मिनट।
53 मिनट। ल किनभने गडबडी गडबडी पारेर लेखेको छ,
मिनट
त्यो राम्रो
पछि बनायो होला यो।
पछि बना होला यसको,
होइन, मिलाएर लेखेकै छैन। मिलाएर जति पछि बनायो नि अघि बनायो नि मिलाउनु त मिलाइहाल्यो।
मिलाउन त मिल्यो।
उहिलेको पालामा उता गाउँघरमा कसले बनाउँथ्यो र अब
गाउँ कहाँ हो भन्दैन त तेरो।
हो माथि उहाँ उसमा हो पुनिल साइडतिर
कता पर्वतको
त्यो ठ्याक्क होइन के, उस शिख माथि के हो?
होइन यो घोरेपानीतिर नाङ्गे ठाँटी, नाङ्गे ठाँटी,
भोरेपानी म्याग्दी।
घोरेपानी भनेपछि त घोरेपानी नै हो
नाङ्गे ठाँटी
भनेपछि म्याग्दी पर्यो।
साह्रै दुर्गम के, अनि चिना पनि दुर्गमै छ भन्न खोजेको कुरो।
त्यहाँ त पण्डितै थिएन नि।
त्यहाँ त त्यो भिनाजु जानु होइन, दिदी भिनाजु गए हिँडेर,
ल यही नै थियो, केही छ अरू सोध्नु?
होइन अरू
हो अब त्यस्तो के भयो भने एकदमै धन्यवाद होइन।
आउँदै आएन र आत्तिएर गए।
अब खास कहाँ हो गुरु हजुरको ठेगाना केही छ?
मेरो ठेगाना पहिलाको पर्वत जलदला गाउँपालिका 5 हो,
हजुर हाल कता छ?
मल्लास, हाल यही पोखरा,
हजुर यसलाई के भन्छ यो ठाउँको नाउँलाई?
यसलाई अर्चलबोट, बिन्दबासिनी अर्चलबोट।
अल्सर बोर्ड छ होइन? हजुर गुरुको के नाम भने चिनिन्छ हामीले?
मेरो शिवप्रसाद रेग्मी,
ल है साथीहरू पक्कै पनि कप्सको दुई घर माथि हजुर होइन, कप स्टोरीको हो।
कप्सको दुई घरमाथि के गफ के
यहाँ फरेन छ। ल गुरुलाई भिजिट गर्न मन छ भने कप स्टोरी माथि अथवा बिन्दुवासिनीभन्दा तल। साइनबोर्डमा के नाम छ गुरु?
शिव रेग्मी नै छ, शिवप्रसाद रेग्मी।
ज्योतिष भविष्य फल
ल म तपाईँहरूलाई साइनबोर्ड पनि देखाउँछु है साथीहरू एकैछिन।
बाहिर
ज्योतिषी श्री ज्योतिष भविष्य फल अल्ट्राबोर्ड 2 रहेछ। निर्वाणा केही छ राम्रो भयो लाग्यो तँलाई?
राम्रो।
कस्तो लाग्यो फिडब्याक चाहिँ गुरुको?
ठिक छ।
ठिक छ नि? ल है, मेटललाई पनि ठिक लागेर साथी, मेटललाई पनि ठिक लागेर त्योभन्दा अरू मैले केही बोलिनँ अब होइन। जुन मान्छेले चाहिँ होइन काइन्ड अफ कता जानु लाग्यो? ल है, बिन्दबासिनीको यहाँ तल गुरुको यहीँ रहेछ नजिकै यो उस गरेको। र तपाईँहरूलाई त्यस्तो केही जिज्ञासा छ, नयाँ केही कुराहरू थालनी गर्दै हुनुहुन्छ भने हेराउन चाहिँ एकदमै यो परम्परा हो होइन, परम्परा पनि हो नि त निर्वाण होइन र एउटा केही गर्दाखेरि
होइन, मान्छेले विश्वास गर्छ गर्दैन, तर यो यथार्थवादी हो।
केही सुरुवात नयाँ थालनी केही गर्न जीवनमा नयाँ पाइला केही चाल्न लागिरहेको छ भने होइन देखाएर
यो साँच्चै नै हुन्छ, तर मान्छेले विश्वास गर्ने नगर्ने कुरा हो होइन। त्यत्तिकै लेखेको बनाइएको कुरा चाहिँ होइन कि हजारौँ वर्ष पुरानो रीतिरिवाज हो।
हो,
जान्ने बुझ्नेले चाहिँ राम्रै गतिले भनिदिन्छ कि लपन छपनहरू धेरै छ, तर पुरानो उसले चाहिँ गर्छ।
त्यो पनि हो। त्यसले गर्दा नि हो
यो बुढा चाहिँ अलिक जान्ने बुझ्ने नै हो,
पुरानो एकदमै होइन अनुभवी मान्छे हुनुहुन्छ।
अनुभवी हो, जिन्दगीभर हेर्दै आएको होला,
ल 20औँ 30औँ वर्ष हेरेर होइन काम गरेर आएको धेरै होला यार एकजना हो हुन्छ।
40-50 वर्ष हेऱ्यो होला। खासमा चाहिँ हुन्छ कि साँच्चैको हुन्छ,
ल है साथीहरूलाई म्यासेज पनि हो, साथीहरू केही नयाँ केही कुराहरू थालनी गर्न लाउनु भएको छ, केही ग्रह दशाहरू चलिरहेको छ भने चाहिँ ब्याड होइन नेगेटिभ एनर्जीहरू चलिरहेको छ भने चाहिँ आएर हो नि, आएर चाहिँ एक भिजिट गरेर अनि तपाईँहरूलाई त्योबाट अलिकति रिलिफ र त्यसमा अभ्यास गर्नुभयो भने पक्कै पनि होइन आइडिया आउँछ होइन।
सबै एनर्जीको खेल हो कि जस आइडिया आउँछ कि।
सी यु साथीहरू। ल हामी यहीँ छौँ। धनजीलाई चाहिँ यहाँ कहाँ जानु मन लाग्यो भनेको तँलाई?
सम्राट भाइकोमा
सम्राट भाइकोमा हो। ल फाइनली सम्राट भाइ भेटिने हो कि होइन? बुवा नमस्कार, बुवा नमस्कार, आरामै हुनुहुन्छ? ल खुसी लाग्यो बुवालाई मैले भेट्न पाएँ। ल ह्याप्पी न्यु इयर बुवा।
हस्, thank you हजुर, thank you.
म तपाईँको रेगुलर हेरिरहेको हुन्छु भाइको भिडियो, त्यही भएर म गाउँको तपाईँहरू अस्ति फ्यामिली गएको ट्रिपहरू भाइ बाबु पनि आएर गयो फर्कियो हो नि, पछि भेट्छु बुवा। हस् हस्। ल फाइनली साथी हामी सम्राट भाइकोमा है। ल हिँड्दा त भिडियो त हेरिरहेको छु भाइको होइन।
सम्राटको
ल फाइनली हामी आज भाइकोमा होइन।
सम्राट त तल लेक साइडमा हेर्छ,
फाइनली हस्, thank you very much दाजुभाइ। एकैछिन ल फाइनली दाजुभाइलाई ह्याप्पी न्यु इयर होइन।
खोर्सानी रहेछ।
सुप पनि राम्रो। तँलाई फेरि खसीकै खानु मन लागेर हो आज, कताबाट डिजायर आयो खसीको?
मैले कहिले पनि खाएको छैन कि
ए मैले नि खाएको छैन खसीको मोमो त।
चिकन त यहाँ खाएको
म है चट्ट हाम्रो सम्राट भाइकोमा फाइनली धनजीले चाहिँ प्रिफर गर्नुभयो। सो हामी फाइनली यहाँ अराइभ। फाइनली कस्तो छ, ठिक छ? कस्तो एक्सप्रेसन कडा छ कि के हो? मटन मोमो हो होइन, दामी छ। धनजीलाई पनि मन पऱ्यो, मलाई फर्स्ट टाइम खाएको मटन मोमो पनि
जाडोमा ठिक हुन्छ,
दामी छ। भन्नु पर्दैन, भाइले भनिरहेको हुन्छ है। It's good one. ए अहिले ठिक छ राजु भाइ, दामी छ, दामी छ, दामी।
ठुल्ठुलो हुन्छ कि मोमो नि।
अलिकति ठुलो हाइजेनिक होइन, क्वालिटीको तैँले पनि त्यही भनेको होइन, भाइहरूले पनि सेयर गरेर हुन्छ। अरू भने चाहिँ मोस्ट हाइजेनिक खान्छ होइन, त्यो चाहिँ हो। बिग पनि छ कि ठुलो पनि छ कि, गाँस हाल्न गाह्रो हुन्छ।
त्यो को कोलाई फ्रिजको मान्छेहरूलाई चिने छैन,
के गर्ने र फ्रिज
फ्रिज त आएन क्या, कति क्यारेट किन्यो भने दिँदो रहेछ कि।
हो खाएर सकौँ साथीहरू, साह्रै मिठो भएको छ। धनजीले प्रिफर गरेको it's good one. मिठो लाग्यो नि तँलाई?
दामी चिकन खसीको मासु ठिक हुन्छ कि।
दामी छ खसीको मोमो। त्यो चाहिँ जान्छ होइन, हाम्रो ट्याप चुपै भइहाल्यो।
यस्तो भाँडाहरू पाउँछ खसीको मासु। खसीको मोमो खाने ठाउँ यही हो सम्राट।
त्यही भनेको।
हाइजेनिक।
खान आउनुहोस् भन्ने हो कि तैँले नि?
आइहाल्छ नि, प्याक हुन्छ नि, वेल प्याक।
अस्ति हो खसीको मोमो पनि बनाउनु लाग्यो भनेको होइन? दामी थियो साथीहरू। र अब यहाँबाट टापटुप गऱ्यो, यहाँबाट मुभ हुने होला। अब सम्राट भाइ भेटिन्न किनकि ऊ आफ्नै स्टपमा व्यस्त हुन्छ। मैले रेगुलर हेरिरहेको हुन्छु, व्यस्त भइरहेको हुन्छ होइन। होपफुली कहिलेकाहीँ अल अफ सडन भेट्ने कुरा आफ्नो ठाउँमा छ, तर finally one day I reach him. यो कुरा चाहिँ तपाईँहरूलाई मैले सेयर गरेँ। अनुकूल मिलाएर चाहिँ भेट हुन्छ हाम्रो पक्कै। ल, सी you guys. यहाँबाट निस्क्यौँ है, सम्राटको मिठो मोमो खाएर, मिठो मोमो खाएर मजाले चाहिँ। अस्ति सम्राट भाइले गल्ली नि भन्थ्यो, हुन त यो गल्ली अस्तव्यस्तै छ होइन, नगरपालिकाले नहेर्दो रहेछ के अरे, हेर्न त पर्ने हो किनकि अलिकति हिँड्न यताउति गर्न चाहिँ गाह्रै छ त्यो उसमा चाहिँ। त भनिराख्नु पर्दैन तपाईँहरूलाई, मोमो मिठो थियो, सो that हामीले इन्जोय गऱ्यौँ होइन, तपाईँहरू पनि इन्जोय गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ राख्यौँ। सो के कस्तो हुन्छ फेरि भेटौँला।
मिठो पाउँछ।
आलमोस्ट पनि मिठो पाउँछ, यस हो, फेरि भेटौँ। हेलो साथीहरू, आज पक्कै पनि यस्तै भयो, जे जस्तो भयो पक्कै पनि मैले भिडियोमा समेट्ने प्रयास गरेको छु। विशेष गरी आज धनजीको होइन, चिनासिना हेराइयो, सो सबै तिथिमिति सम्पूर्ण कुराहरू चाहिँ होइन कसरी गर्ने भन्ने कुराको चाहिँ सानो गुरुले चाहिँ मार्गनिर्देशन गर्नुभयो। र साथसाथै आज हामी सम्राट भाइको पनि गयो, मोमो, खसीको मोमो पनि चाख्यौँ। सो यात्रा आज के के थियो मैले पक्कै पनि यो भिडियोमा समेटेको छु साथीहरू। I hope यहाँहरूलाई मनपर्छ भन्ने पूर्ण आशा लिएको छु। फुल भिडियोहरू हेरेर सपोर्ट गरिदिनु हुन म अझ हृदयबाट अनुरोध गर्दै भोलि वरपर ख्याल गर्नुहोला, विशेष गरी ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी एकदम ख्याल गरिदिनु हुन म हृदयबाट अनुरोध गर्दै पुनः फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथै पोखरी लोकल केतु यहाँहरूबाट बिदा हुन चाहन्छ। जय नेपाल।